मर्गदर्शन नामक अन्तर्विन्ती कार्यक्रममा स्वागत छ। तपाईँको कार्यव्यस्ततालाई एकैछिन थाती राख्दै एकैछिन हामीलाई ध्यान दिनुहोस् है।
असफलतापछि स्वतन्त्रता आउँछ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। भजन सङ्ग्रह 139 13-14। जीवनका भिन्दा भिन्दै यात्रामा भएका विभिन्न उमेर समूहका मानिसहरूले अनुभव गर्ने डिप्रेसनप्रति हामी सचेत बन्दै गइरहेका छौँ। कहिलेकाहीँ निराशाको अनुभवहरू परिस्थितिले निम्त्याएको हुन्छ भने कहिलेकाहीँ चाहिँ शारीरिक र रासायनिक असन्तुलनको कारणले पनि हुने गर्छ। तपाईंभित्र तपाईँ कहिले पनि असल हुनुहुने छैन भनी बोलिराख्ने एउटा आवाजको कारण पनि निराशा र डिप्रेसन हुने गर्छ। यदि तपाईँ जहिले पनि आफू सुध्रनै नसक्ने गरी खत्तम र बिग्रिएको छु भनी विचार गर्नुहुन्छ भने यो अवस्थामा तपाईँका लागि त्यही नै डिप्रेसन हो। हामी मध्ये कतिजनाले विचार गर्ने गर्छौँ कि बाइबल आफैले नै यो कुरा दाबी गरेको छ। यसकारण नै मानिसलाई येशू ख्रीष्टको खाँचो छ। बाइबलले पनि मानवीय कमजोरी र भ्रष्टतालाई साँचो हो भनी स्वीकार गरेको छ। तर सुसमाचारको मुख्य उद्देश्य सधैँ मानिसको पाप नभई परमेश्वरको कृपालाई व्यक्त गर्नु रहेको छ। येशू तपाईँ अति भ्रष्ट भएको कारण होइन, तर उहाँले तपाईँलाई अति प्रेम गर्नुभएको कारणले मर्नुभएको थियो। यूहन्ना 3:16-17। हाम्रो पापले हामीलाई परमेश्वरसँगको सम्बन्धबाट अलग गराउँछ। परमेश्वरको प्रेम र उहाँको योजनाले यसै वास्तविकतालाई सम्बोधन गर्दछ। उहाँको सामु ग्रहणयोग्य हुने कुरा हाम्रो असल काममा निर्भर गर्दैन, तर केवल आफ्नो पापलाई स्वीकारेर येशूको नाममा क्षमा माग्ने इच्छामा निर्भर गर्छ। यो हाम्रो लागि परमेश्वरको अनुग्रह र सित्तैको वरदान हो। उहाँको अनुग्रह तपाईँको लागि सधैँ पर्याप्त हुन्छ। यसकारण हामी प्रत्येक परमेश्वरको आफ्नै स्वरूपमा बनिएका हौँ। यसकारण तपाईँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। तपाईँको वास्तविक पहिचान पनि यही नै हो। परमेश्वरको अनन्तको योजना भनेको हामीलाई केवल असल काम गर्ने व्यक्ति बनाउनु थिएन, तर हामी उहाँतर्फ फर्कनु र उहाँका प्रियहरू भएर जिउनु थियो। के तपाईँ आफ्नो जीवनमा भएको असफलताले निराश र चिन्तित हुनुहुन्छ? छिट्टो गरी सान्त्वना र अनुग्रह प्राप्त गर्न येशू कहाँ आउनुहोस्। यूहन्ना 3:16-21।
मर्गदर्शन नामक अन्तर्विन्ती कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सर्कलमा यो कार्यक्रम बढीभन्दा बढी सेयर गरेर अरूलाई यो सन्देश पुग्नमा सहयोग पुर्याउनुहोस्।